स्टुडियो सोचदेखि उद्योगसम्म।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई आइडिया स्टुडियो सिजन 8 को अर्को नयाँ एपिसोडमा।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
कहिलेकाहीँ सफलताका बाटोहरू भिजाले होइन, भावनाले तय गर्छन्। दृढ इच्छा शक्तिमा दक्षता मिसाउन सकियो भने सफलता भेट्न टाढा जानु पर्दैन। सायद यही कुराले डोहोर्याएर हुनुपर्छ चीनमा पढाइ सकेपछि BMW जस्तो अन्तर्राष्ट्रिय ब्रान्डमा अटोनोमस इन्जिनियर भएर काम गरेका बर्दियाका धिरेन हमाल काम गर्न र भविष्य अझ राम्रो बनाउन अमेरिका जान भनेर नेपाल फर्किए, तर यहीँ रोकिए। केही समय बुबा आमासँग बिताउन भनेर नेपाल आएका उनको सपना र गन्तव्य दुवै फेरियो। अमेरिकाको भिजा हातैमा लिएर उनले स्वदेशमै सुरु गरे एनच्याट नामक एप। BMWमा काम गर्दा उनको तलब लाखौं र सेवा सुविधा पनि लोभलाग्दो थियो, तर पनि उनको मन लामो समयसम्म रम्न सकेन। मनको भित्री कुनामा सधैँ राख्थे नेपाल अनि नेपालको समृद्धि। सायद त्यसैले जन्म दिएको हुनुपर्छ नेपाललाई डिजिटल युगमा एक कदम अघि बढाउन धिरेनले देखेको एनच्याट एप निर्माण र त्यसको व्यावसायिक सफलताको सपना। आज हामी उनै धिरेन हमाल र उनको टिमले निर्माण र सञ्चालनमा ल्याउन लागेको एनच्याट एप सम्बद्ध व्यावसायिक आइडिया प्रस्तुत गर्दैछौँ।
नमस्ते जजहरू सबैजनालाई। मेरो नाम चाहिँ धिरेन हमाल।
नमस्कार जजेसहरू, मेरो नाम चाहिँ अनन्त विजय डौलिया।
मेरो कुरा गर्नुपर्दा म चाहिँ चाइना खासमा पढ्न गएको थिएँ है। त्यस पछाडि चाहिँ त्यही नै बिएमडब्लुमा चाहिँ जब गरेँ, अटोनोमस ड्राइभिङमा चाहिँ आरएनडीमा। यो चाहिँ इन्सिडेन्टली चाहिँ म चाहिँ नेपालमै बस्ने निदो गरेँ, युटर्न हानेँ होइन। अनि म चाहिँ उता बिएमडब्लुमा जब गर्दाखेरि चाहिँ फ्री टाइममा के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ चाइनामा विच्याट छ होइन, विच्याट चाहिँ म त्यहाँ बस्दाखेरि 7.5 वर्ष बस्दाखेरि विच्याटले पारेको इम्प्याक्ट देखेँ कि मैले देखेँ मात्रै होइन कि मैले फिलै गरेँ आफूले। अनि बुढादेखि यङ्स्टर सबैजनाले विच्याट चलाउने त्यहाँ मेरो एक्सपर्टिज चाहिँ सफ्टवेयरतिर भएको कारणले गर्दाखेरि नेपालमा गर्न पाए हुन्थ्यो भनेर चाहिँ फ्री टाइममा त्यहाँ गरिरहेको थिएँ मैले चाहिँ। अनि ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ मैले साथीहरूलाई भन्दाखेरि यो त चल्छ, म 30% सेयर किनिदिन्छु घर, म छु भन्ने कुरा भयो है। त्यहाँबाट चाहिँ स्टार्ट भएको जोर्नी हो। 6 महिना भयो। आज आइपुग्दाखेरि हामीसँग चाहिँ एप छ, अलमोस्ट हामी चाहिँ लन्च गर्ने उसमा पुगिसकेका छौँ। हाम्रो चाहिँ कम्पनी छ। अब के भन्दाखेरि many problems single solution for Nepal र नेपालीको लागि चाहिँ एनच्याट, ठ्याक्कै चाइनाको विच्याट जस्तै नेपालमा पनि हामीले चाहिँ सुपर एप चाहिँ बनाउने निदो गऱ्यौँ, जसले चाहिँ बेसिकली चाहिँ सबै प्रब्लम चाहिँ सल्भ गरोस्, जसले गर्दाखेरि चाहिँ काठमाडौँमा मात्रै होइन कि टेक्नोलोजीको पेनिट्रेसन काठमाडौं लगायत चाहिँ नेपालको कुना कुनामा चाहिँ गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ गरिरहेछौँ। प्रेजेन्टेड बाई नवनेक्सा। हाम्रो कम्पनीको नाम चाहिँ नवनेक्सा टेक हो। नव भने चाहिँ संस्कृत, नेक्सा भने चाहिँ ल्याटिन, संस्कृत र ल्याटिनको चाहिँ यो चाहिँ सिनर्जी। अनि आजको दिनमा चाहिँ तपाईँको एउटा एप बनाउँछु भनेर सोच्नुभयो भने, तपाईँले चाहिँ स्टेप लानुभयो भने, यदि चाहिँ तपाईँसँग सानो एसएमई छ भने तपाईँलाई 15 देखि 20 लाख रुपियाँ लाग्छ कि विदाउट एआई। एन्ड्रोइडलाई बनाउनु पऱ्यो, आइओएसलाई बनाउनु पऱ्यो, वेबसाइटमा गर्नु पऱ्यो, तपाईँलाई टेक्निकल नलेज थाहा हुनु पऱ्यो, IT company चिन्नु पऱ्यो। अब त्यसले चाहिँ मेन्टेनेन्स भन्दै तपाईँको चाहिँ पैसा लग्या लगै लग्या लगै गर्छ। त्यस पछाडि चाहिँ अर्को भने चाहिँ कम्प्लेक्स युजर एक्सपिरियन्स के। अब हामी चाहिँ के अरे पढे लेखे मान्छेलाई पनि एकदमै गाह्रो हुन्छ कि त्यो एपहरू चलाउनलाई 10 ठाउँमा क्लिक गर्नुपर्छ एउटा मोमो अर्डर गर्नलाई, जब कि त्यो एक क्लिकमा चाहिँ त्यो होस् होइन, अर्को क्लिकमा चाहिँ पेमेन्ट हुनुपर्ने हो, जुन चाहिँ अब चाइनामा हुन्छ बेसिकली। अब यहाँ चाहिँ अब पेमेन्ट गर्नलाई ब्याङ्क कनेक्ट गर्नु पऱ्यो, ओटिपी यताले माग्छ, ओटिपी उताकोले माग्छ, युजर नेम हाल, पासवर्ड हाल, ब्याङ्ककोले चाहिँ आफ्नै पेजमा लैजान्छ है। लास्टमा गर्दाखेरि ह्याकरलाई फाइदा, किनभने जति जम्प गऱ्यो त्यति भल्नरेबिलिटीको चाहिँ चान्सेस हुन्छ। अब सोल्युसन के भन्दाखेरि अब एनच्याट नेपाल र नेपालीको लागि all in one super app। तपाईँले चाहिँ एनच्याट इन्स्टल गर्नुभयो भने सबै कुरा चाहिँ त्यही हुने भयो, भोइस कमान्डहरू सबै छ त्यसमा। त्यस पछाडि organize small businesses, improve efficiency। यो चाहिँ कस्ट एफिसियन्ट र ब्रान्ड भिजिबिलिटी चाहिँ किन हो भन्दाखेरि हाम्रो त सुपर एप हो, मान्छेले किन युज गर्ने भन्दाखेरि पेमेन्टको लागि, कम्युनिकेसनको लागि, भिडियो कलको लागि। भिडियो कल गर्दाखेरि नेपालमै डेटा बस्छ होइन, केही हामीले तलमाथि गऱ्यौँ भने तपाईँले चाहिँ बेसिकली एउटा लयर समात्नुभयो भने काम पुग्यो। कस्टमर बेस भइसकेपछि चाहिँ मर्चेन्ट पनि हुने भयो, कस्टमर हुने भयो, मर्चेन्ट हुने भयो। हामीले चाहिँ ब्रिजको काम गऱ्यौँ होइन, कस्टमरले चाहिँ बेसिकली त्यही नै पाउने भयो। त्यो दुइटालाई कनेक्ट गर्ने चाहिँ काम चाहिँ हामीले गऱ्यौँ। लिङ्ग्विस्टिक फिचरहरू यताउता राखेका छौँ हामीले, राई, लिम्बू, नेवार, थारू, गुरुङ सबैजनालाई चाहिँ समेट्न खोजिरहेको छौँ। इभन पैसा तिर्ने बेलामा चाहिँ तपाईँले 1000 रुपियाँ तिर्दै हुनुहुन्छ यस कि नो भनेर पनि सोध्छ कि नो गरेपछि पैसा जाँदैन। त्यो चाहिँ किन भन्दाखेरि सिनियर सिटिजन्सले पनि चलाउन पाउनु पऱ्यो। त्यस पछाडि चाहिँ अब यो seamless voice messaging communication platform, अब यसमा चाहिँ त्यो हुने भइहाल्यो, इन्स्ट्यान्ट के अरे पेमेन्टहरू पनि हुने भयो होइन, कम्युनिकेसन, त्यस पछाडि चाहिँ पेमेन्ट, अनि त्यस पछाडि चाहिँ मार्केट स्टोर, यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेछौँ। खासमा सुपर एपको डेफिनेसन भनेकै त्यही रहेछ कि
मार्केट अपर्च्युनिटीको कुरा गर्ने हो भने चाहिँ ग्लोबल्ली सुपर एपको मार्केट चाहिँ बाई 2030 426 बिलियनको हुने प्रोजेक्टेड एस्टिमेट गरिएको छ। त्यस्तै नेपालमा हेर्ने हो भने लगभग 39 मिलियन चाहिँ मोबाइल कनेक्टिभिटी, जुन चाहिँ हाम्रो टोटल पपुलेसनको अलमोस्ट 132% चाहिँ मोबाइल कनेक्टिभिटी पेनिट्रेसन भइसकेको छ। त्यस्तै हामीले हाम्रो प्रडक्ट चाहिँ सर्भिस गर्नलाई अभाइलेबल मार्केट भनेको चाहिँ अलमोस्ट 16.5 मिलियन चाहिँ इन्टरनेट पेनिट्रेसन, हाम्रो पपुलेसनको 55.8% चाहिँ इन्टरनेट पेनिट्रेसन भइसकेको छ भने हाम्रो टार्गेट युजर चाहिँ जुन हाम्रो युथ सेन्ट्रिक युजर छ, 16 to 50सम्म एज ग्रुप हुनुभएको युजरहरूको चाहिँ हाम्रो टार्गेट कस्टमर, जसमध्ये चाहिँ हामीले टोटल सर्भिस अब्टेनेबल मार्केट भनेर जसले हामीले जुन चाहिँ मार्केट सेगमेन्ट चाहिँ हामीले क्याप्चर गर्न सक्छौँ भनेर इस्टिमेट राखेको चाहिँ 5 to 10% of जुन चाहिँ इन्टरनेट पेनिट्रेसन छ अहिलेसम्म, त्यसको चाहिँ 5 to 10% मात्रै हामीले क्याप्चर गऱ्यो भने लगभग 10 to 15 lakh user चाहिँ हामीले विदिन नेक्स्ट 2 इयर्स चाहिँ बनाउने एस्टिमेट गरेको छौँ। त्यस्तै भेन्डर साइडमा हेर्ने हो भने चाहिँ हामीले नेक्स्ट 2 इयर्समा चाहिँ अलमोस्ट 10,000 प्लस भेन्डर, वेदर हस्पिटालिटीको अथवा इ कमर्सको अथवा हस्पिटल अरू चेनहरूको चाहिँ हामीले नेक्स्ट 2 इयर्समा 10,000 प्लस चाहिँ भेन्डरहरू अनबोर्डिङ गर्ने एस्टिमेट गरेका छौँ। अनलाइन मार्केट प्लेसको केसमा हेर्ने हो भने चाहिँ जस्तो जति पनि सानो बिजनेसेसहरू हुनुहुन्छ, उहाँहरूको अनलाइन भिजिबिलिटी एकदमै कम छ अहिले। उहाँहरूको आफ्नो डेडिकेटेड वेबसाइट छैन अथवा एप छैन र उहाँहरूले चाहिँ इदर टिकटक, इन्स्टाग्राम र फेसबुक मार्फत चाहिँ पेड एडहरू गरेर, एडहरू रन गरेर, त्यसरी खर्च गरेर, बाहिरको खर्च, बाहिर पैसा पठाएर चाहिँ खर्च गरिरहनु भएको छ, जसले पनि एफिसियन्ट त होला सर्ट टर्ममा, तर सस्टेनेबल वे चाहिँ होइन। जसले गर्दा चाहिँ हामीले जुन युजर र भेन्डरको एउटा कनेक्सन गरेका छौँ, अनलाइन मार्केट प्लेस बनाउने छौँ, त्यसले गर्दा चाहिँ दुवैजनालाई एउटा सिनर्जी क्रिएट हुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्टेसन राखेको छौँ। त्यस्तै भेन्डर टुल ग्यापमा जस्तो भेन्डर साइडकै कुरा गर्दाखेरि चाहिँ अनलाइन भिजिबिलिटी उहाँहरूको एकदमै कम छ। त्यो बाहेक बिजनेस म्यानेजमेन्ट टुल्सहरू एकदम कम छ। नेपालमा चाहिँ अब बिजनेस गरेको डुबियो भन्ने खालको जुन मिसकन्सेप्सन छ, त्यसलाई एलिमिनेट गर्न चाहिँ हामीले भेन्डर साइडमा अर्डर म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट र फाइनेन्सियल म्यानेजमेन्ट, जुन चाहिँ हाम्रो एपको थ्रु पेमेन्ट भएको, राउट भएको एक्सपेन्सेसहरू चाहिँ सबैको एउटा ड्यासबोर्ड बनाएर त्यसमा अनि टप बेस्ट सेलिङ आइटमहरू, बेस्ट सेलिङ डेमोग्राफी, कुन डेमोग्राफीले चाहिँ धेरै प्रोडक्टहरू युज गरिरहनु भएको छ, लास्ट विकमा, लास्ट मन्थमा कति छ सेल्स, कति छ पर्चेसेस, त्यो चाहिँ एउटा सिम्पल ड्यासबोर्ड बनाएर फुल इआरपी लेभलमा नभएर सिम्पल ड्यासबोर्डमा त्यति मात्रै भयो भने पनि बिजनेसले चाहिँ आफ्नो फाइनेन्सियल हेल्थ के छ भनेर एउटा एस्टिमेट गर्नलाई चाहिँ हेल्प हुन्छ जस्तो हामीलाई लाग्छ। त्यो बाहेक गभर्मेन्ट पुसमा हेर्ने भने, रिसेन्ट टाइम्समा हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले पनि डिजिटाइज गर्नलाई नेपाललाई राम्रो प्राथमिकतामा राखेको छ, जसले गर्दा चाहिँ हामीलाई पोलिसी लेभलबाट नि एउटा इन्करेजमेन्ट प्राप्त हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
यो सबै कुराहरू सुपर एप हो होइन, सबै कुरा भएपछि मात्रै नै सुपर एप हुन्छ। तर चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ फेज वाइज चाहिँ क्याटेगोराइज गरेका छौँ होइन। फेज वानमा चाहिँ बेसिकली हामीले चाहिँ अब यो पहिला सुरु यो कोर मेसेजिङ एप चाहिँ बन्नु पऱ्यो, जुन चाहिँ हामीले बनाइसक्यौँ। त्यस पछाडि चाहिँ मिनी प्रोग्रामहरू छन्, त्यसमा चाहिँ आर्किटेक्चरदेखि लिएर दुनियाँ कुराहरू छन् होइन। त्यो कुराहरू जुन चाहिँ हो हामीले त्यो पनि गरिसक्यौँ। हामीले चाहिँ त्यो अरू सबैजनालाई चाहिँ इन्टिग्रेट चाहिँ गर्ने चाहिँ हाम्रो लक्ष्य छ सबै फिल्डको चाहिँ। त्यो चाहिँ त्यो इकोसिस्टम म्यानेज गर्ने चाहिँ प्लान हो।
बिजनेस मोडलको कुरा गर्दा चाहिँ अब तपाईँलाई लाग्न सक्छ यो एपले पैसा कसरी जेनेरेट गर्छ। त्यसमा चाहिँ हामीले मेजर छवटा चाहिँ हाम्रो टोटल रेभेन्यू आउने चाहिँ स्ट्रिमहरू चाहिँ हामीले अहिलेसम्म चाहिँ आइडेन्टिफाई गरेको छौँ भने
अब हाम्रो टिमको चाहिँ कुरा गर्नुपर्दा अब हाम्रो सिए साहब चाहिँ यही हुनुहुन्छ होइन। अब एप्पलमा काम गर्ने चाहिँ साथीहरू छन् होइन, भने चाहिँ अब विन्ड टर्बाइनमा काम गर्ने चाहिँ वर्ल्डकै दोस्रो चाहिँ टप उसमा काम गर्ने चाहिँ साउथ एसिया स्पेसिफिक एनालिस्टहरू पनि हुनुहुन्छ होइन। त्यो चाहिँ हाम्रो बेसी अब म चाहिँ आफू बिएमडब्लुमा काम गरेको भयो एमएनसीमा।
टिम चाहिँ एकदम डाइभर्स फिल्ड र डाइभर्स एक्सपर्टिजबाट हुनुभएको हुनाले चाहिँ एउटा सिनर्जी क्रिएट गरेर चाहिँ अल्टिमेटली हामीले एनच्याटलाई चाहिँ एउटा सक्सेसफुल माइलस्टोन अचिभ गराउँछ भन्ने चाहिँ एक्सपेक्टेसन राखेको छौँ। त्यस्तै हाम्रो आश चाहिँ अब हामी के माग्न आएको हजुरहरू सामु भने चाहिँ हजुरहरूको एक्सपर्ट गाइडेन्स अनि मेन्टरसिप।
आइडिया चाहिँ भोलिको लागि काम लाग्ने खालको छ। अब नेपालमा कस्तो छ भने धेरैजसो कुराहरू सरकारको नीतिहरूले गभर्न गर्छ। तपाईँहरूले यो विच्याट जस्तै यो च्याट बनाउँदा एन च्याटमा तपाईँहरूको यो रेगुलेसन लाग्छ कि लाग्दैन?
लाग्छ सर, डेफिनेटली।
यो चाहिँ भनौँ न अब डिजिटल बुममा तपाईँहरूको यो आइडिया चाहिँ कति खरो उत्रिन्छ? How to trust that what you are saying? मैले तपाईँको अब अहिले नै मेरो मोबाइलमा इन्स्टल गर्न खोजेको, मेरो अफिसको सफ्टवेयरले भन्छ हुँदैन भनेर डिक्लाइन गर्यो फर इक्जाम्पल, होइन? भनेपछि मसँग अर्को फ्री ल्यान्ड चाहिँ हुनु पऱ्यो, अर्को मोबाइल हुनु पऱ्यो जुन चाहिँ मैले मेरो अफिसको सफ्टवेयरहरू युज गर्दिनँ नभए यसमा मैले इन्स्टल गर्न सकिनँ। त्यस्तो खालको च्यालेन्जहरूलाई कसरी समाधान गर्नुहुन्छ? र सबैभन्दा ठुलो कुरा चाहिँ यो तपाईँले अब पहिलो 3-4 वर्ष त सरकारले पनि सहयोग गरिदिनुपर्छ होला, because you are trying to connect all details. For example, मेरो केवाइसी गर्दा मेरो नागरिकता तपाईँ कहाँ पठाउनु पर्ने होला, या मेरो राष्ट्रिय परिचय पत्र पठाउनु पर्ने होला, या मेरो ब्याङ्कको खातासँग तपाईँको जोड्नु पर्ने होला। खल्ती जोडिए पनि आखिर कुनै चाहिँ वालेट जोडिँदा मेरो ब्याङ्क एकाउन्ट त जोडियो नि त, कहीँ न कहीँ त मेरो पैसा पसेको छ त्यसमा, त्यसको सेक्युरिटी कसरी इन्स्योर्ड हुन्छ, यी यावत कुराहरू तपाईँले सल्भ गर्नुहुन्छ होला। मेरो सुझाव चाहिँ के छ भने I think if you make it more clear on how this is going to be resolved, specially with the regulation and also related to using fund from banking. तपाईँहरूको यो एपको चाहिँ नेपालमा जरुरत त छ, किन हामी धेरै चलाइरहेछौँ। मै पनि हरेक ब्याङ्कको अलग अलग हाल्नुपर्ने छ, हालिरहेको छु म, कुनै कुनैमा हाल्न पनि चाहदिनँ। यसको फ्रिडम तपाईँले कसरी आउँछ? र अर्को मैले देखेको मेरो बिजनेसको डेटा तपाईँलाई दिइनँ भने तपाईँलाई कसरी थाहा हुन्छ? हस्पिटलमा कुन चाहिँ बेड मैले खाली छ भनेर तपाईँको एपमा मैले चाहिँ इन्फर्मेसन दिइनँ भने whatever AI you have, how do you know that?
त्यही भएर चाहिँ सर यसमा एड गरेँ है, तपाईँले काउन्टर पनि त गर्नु पऱ्यो नि त, होइन सर?
पऱ्यो तपाईँले।
हो, त्यही भएर चाहिँ अब अहिलेदेखि नै हामी चाहिँ एसओसी 1, एसओसी 2 अनि त्यो हिप्पा के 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 छ नि कम्प्लाइन्सहरू, त्यो तरिकाले लाने, प्लस यस्तो सेक्योर गर्दैछौँ कि यदि फेसबुक ह्याक भयो भने एनजेड पनि ह्याक भयो, फेसबुक ह्याक भएन भने एनजेड पनि ह्याक हुँदैन। त्यो लेभलको चाहिँ एक्सपर्टिज छ हामीसँग, होइन?
ओके,
कार बनाउने मान्छे, टेक्नोलोजीमा प्ले गर्ने मान्छे, अहिले चाहिँ मैले I should be building ChatGPT and autonomous के अरे ड्रोन एन्ड अल, होइन? अब त्यो सब सेक्रिफाइस गरेर बिहे नगरेर मतलब यहाँ आएर चाहिँ स्यालेरी जेरो।
भनेपछि तपाईँलाई केटी पनि खोजिदिनु पर्ने छ हामीले।
होइन, छ मेरो पार्टनर छ अलरेडी।
त्यो पनि आस्कमा छ। भेरी इन्ट्रेस्टिङ। अनि definitely you have to dream big र चाहिँ यस्तो अपर्च्युनिटी देखेर नै नयाँ बाउन्ड्रिजहरू पनि पुस हुने हो, होइन? त्यहीबाट नै there is a problem, so there is a opportunity and you seen that opportunity, होइन?
There is opportunity.
So that's why we are here to help you, होइन त? अब
कमल हिलोमै फल्छ सर, होइन?
सो दुई तिनवटा कुरा चाहिँ, एउटा चाहिँ you said $400 billion revenue छ in the potential market in the coming years त भन्यो, होइन?
पानीमा फुल्छ
तर त्यो लेभलको what is your financial ask यसमा, होइन? सो त्यो चाहिँ हामीले देखेन, होइन? अब त्यो लेभलको रेभेन्यू पोटेन्सियल छ भनेपछि त्यसको एटलिस्ट
त्यो ग्लोबल मार्केटको भन्नुभयो उहाँले।
ग्लोबल।
ग्लोबलकै त्यसको एटलिस्ट त्यो लेभलको त्यो टार्गेट गरिरहेको छ, त्यो लेभलको हाम्रो कस्टिङ पनि हुन्छ and there is no such thing as free, होइन? त्यो लेभलको कस्टिङको लागि हामी कसरी रेडी हुन्छौँ, होइन? नम्बर वान क्वेसन, किनभने this is a very expensive. चाइनाले billions and billions of dollars खर्च गरेर त्यो इम्प्लिमेन्ट गरेको कुरा हो, होइन? What I see is a big collaboration needed here, not only like गभर्मेन्टको साइडबाट यसमा भाउच हुनु पऱ्यो, ब्याङ्कर्सहरू हुनु पऱ्यो। So this is a really big vision. म टेक सेक्टरमै भइरह भएर सिन यो सबै, होइन? There are bigger players, eSewa and everything, उनीहरूको इन्टिग्रेसन स्मुथ हुनु पऱ्यो, उनीहरूलाई पनि सँगै लिएर जानु पऱ्यो, at least at this phase, to the point where you can say, "Okay, we don't need eSewa, we don't need PhonePe, we are the big players" भन्नको लागि पनि उनीहरूसँगै लिएर गएर अगाडि बढ्नु पऱ्यो, होइन? So I know you are very passionate. I see your passion when you're speaking, when you're acting, होइन? So which is great, that's what passionate people we need. तर चाहिँ यसमा चाहिँ एटलिस्ट 10 to 15 अथवा 20 एकदम flawless, low hanging fruit, quickly accomplish गरेर, होइन, अनि मार्केटमा गएर, होइन, त्यसलाई चाहिँ हामीले गर्ने। अहिले यो गोइङ अल ओभर फ्रम मेरो साइडबाट, होइन, it's not about just selling the service, it's about doing the service कि 3 घन्टामा म तिम्रो खाना पुऱ्याउँछु अथवा 3 घन्टामा तिम्रो सामान पुऱ्याउँछु अथवा what ever त्यो, होइन? सो आधा घन्टामा हस्पिटल पुऱ्याउँछु, तिम्रो इन्फ्रास्ट्रक्चर छ कि छैन यो देशमा त्यो लेभलको, होइन?
आधा घन्टामा हस्पिटल पुर्याइदिन्छु।
So that also is lot of external factors to play, होइन? र this is interesting, very very good vision. म अस्ति भर्खर चाइनाको युज गरेर, विच्याट युज गरेर आएँ। It's a great vision, lot of problems are solved, but having said that, it is a government level, it is a high level integration that is needed here, होइन? त्यो लेभलको यदि कमिङ आउने हो र त्यो लेभलको तिमीले फन्डिङ सिक्योर गर्न सक्यो भने there is a future, होइन?
अब तपाईँलाई यसरी दिउँ न हामीले, अब हामीसँग तपाईँको अपेक्षा के छ म भन्न सक्दिनँ। मेरो अपेक्षा चाहिँ के छ भने तपाईँहरू जस्तो इन्थुजियास्ट मान्छेहरूको सोच इम्प्लिमेन्टेसनमा लैजानुपर्छ। हामीले तपाईँलाई डिस्करेज गर्ने कुरा हामी गरिरहेको छैनौँ, हामीले तपाईँलाई च्यालेन्जेसहरू देखाइदिरहेको हो। If you know the challenges and if you know how this society controls in general and in particular new idea, त्यो चाहिँ तपाईँले बुझेर जानुभयो भने तपाईँ जस्तो भाइहरू चाहिँ जो यहाँ इन्थुजियाजम लिएर काम गरौँ भनेर आउनुहुन्छ, युवा पिँढी विशेष गरी, उनीहरूले चाहिँ नेपालमा काम गर्ने वातावरण बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। That is the reason we are here, all of us, including Doctor Tshering.
एकदम एकदम
I have seen him working extraordinarily very hard. तपाईँको जानकारीको लागि नेपालमा 5-7 वर्ष चाहिँ एकदम रगत पसिना बगाएर केही नसोचिकन काम गर्ने मान्छे चाहिन्छ। त्यो 5 वर्ष चाहिँ 7 वर्ष तपाईँले केही नसोची काम गर्न सक्नुभयो, I would presume that it will be successful. You have to be honest. तपाईँहरूमा त्यो अनेस्टी चाहिन्छ। You may lose time, you may lose some money, but don't give up. This society also rewards honest people, believe me. And secondly, मेरो चाहिँ सुझाव के छ भने साँच्चै यसलाई फन्ड चाहियो भने फन्डको उपायहरू निस्किन सक्छ। We may not be the right people to give you immediate fund, check हामीले काटेर दिन नसकौँला, but in this country our banks are becoming bigger. We have corporate social responsibility funds. We have people interested to invest. For example, हामीले सिएनआईमा हामीले स्टार्टअपको फन्डिङको लागि हामीले चाहिँ रिकल गर्दा 60 करोड जति हामीले लगानी गर्ने प्रोजेक्ट नै आएन,
फर्स्ट राउन्डमै थियो, हामीसँगै थियो।
होइन? 50-60 करोड त हामीले दिन चाहेको मान्छेहरू, पैसा बोकेर आएको मान्छेहरू, चेक लिएर आएको मान्छेहरूले प्रोजेक्ट चाहिँ राम्रोसँग नपाएर पैसा दिन पाएन। पैसा नभएको पनि होइन, पैसा पनि छ। सो फ्रस्ट्रेटिङ कुरा के पनि छैन।
केही छैन।
फ्रस्ट्रेटिङ एउटै कुरा हो, हाम्रो दिमाग चाहिँ ढिलो चल्छ। So keep it up, you should be successful. This is what we would suggest, and you can count on us.
We are cheering for you and we are also there for you.
Yes, and then you through Dr.
And
Tshering, whenever we can, we will support.
तर एउटा कुरा चाहिँ के रह्यो भने तपाईँले यति धेरै देखाइरहँदाखेरि हामीले पनि त्यहाँबाट बेनिफिटेड हुने कुरा चाहिँ धेरै देखियो कि होइन। यदि तपाईँले साँच्चै नै त्यसलाई राम्रैसँग इम्प्लिमेन्ट गर्ने या यसलाई रन गर्ने र अघि हरिभक्त दाइले भन्नुभएको जस्तै यो चाहिँ तपाईँले विश्वास जितेर साँच्चै इस्टाब्लिस हुने हो भने हामीले त त्यहाँ धेरै कुरा लिन सक्ने रहेछौँ। भनेको आइटीमा त तपाईँको अहिले प्रेजेन्टेसन सुन्दाखेरि या हेर्दै गर्दाखेरि मसँग त नलेज जिरो पो जस्तो लाग्यो, म त हेरे हेरै भएँ। तपाईँले म्यानुफ्याक्चरिङ कुरा गरे भए मेरो 10वटा क्वेसन आइसक्यो थियो। तपाईँले आइटीको कुरा गर्नुभयो, तपाईँले आइटीमा पनि हामीले युज गरे आइटीभन्दा अझै धेरै अगाडिको एडभान्स कुरा गरिदिनु भएको भएर म त हेरिरहेको छु, एकदम ध्यान दिएर एकदम फोकस भएर हेरिरहेको छु। के के कुरा तपाईँले डेभलप गरेको कुरा चाहिँ कहाँ कहाँ हामीले चाहिँ ग्र्याब गरेर खान सक्छौँ। उहाँले फ्रुट्स वर्ड युज गर्नुभयो, म त त्यो फ्रुट्स खोजिरहेको छु त्यहाँभित्र। त्यही भएर तपाईँले गर्नुहोस्, एकदम राम्रो छ तपाईँले। तर एउटा कुरा म उहाँसँग चाहिँ के सहमत छु भने हामीले धेरै कुरा भास्ट एकैचोटि गर्नु खोज्दाखेरि अब तपाईँसँग सबैभन्दा ठुलो कुरा त इन्भेस्टमेन्टको कुरा छ, टिमको कुरा होला होइन। यति धेरै कुरा सफ्टवेयरमा हाम्रो नेपालमा अब हामी पनि कति नेपाली सफ्टवेयर युज गर्दाखेरि एउटा प्रब्लम फेस गरेर चाहिँ के हो, पहिला प्रेजेन्टेसनमा थुप्रै कुरा हुने, पछि त्यहाँनिर भित्र इम्प्लिमेन्टेसनमा आउने प्रब्लमलाई चाहिँ ट्याकल गर्ने क्यापेसिटी नहुने रहेछ कि। त्यो मेरो पनि ब्याड एक्सपिरियन्स छ। त्यसले गर्दाखेरि आफूले गरेको कमिटमेन्ट चाहिँ कहीँ न कहीँ फ्रड जस्तो हुने होइन। मान्छे जेन्युन होला, तर अब त्यो ट्याकल गर्न नसक्दाखेरि त युजरले त ए फ्रड हो कि भन्ने कुरा गर्छ नि होइन, त्यो नेगेटिभ पार्ट छ।
एकदमै
त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो कुरा एकदमै सिरियसली सोच्नु होला।
True.
किन त्यहाँनिर हामी बस्न सक्यौँ भने विच्याटले गर्न सक्छ, फेसबुकले गर्न सक्छ, तपाईँले गर्न नसक्ने कुरै छैन।
त्यो एउटा मलाई मन परेको चाहिँ द्याट तपाईँहरूले आएर जुन गर्नुभएको छ एउटा भिडियो र अडियो कलमा, त्यसपछि यो मेसेजिङमा पनि तपाईँहरूले 90% नै गरिसक्नु भएको छ। यो एउटा मल्टी ल्याङ्ग्वेजमा जुन काम गर्नुभएको छ, I think is a very useful.
Yeah.
अर्को चाहिँ तपाईँले यो अहिले धेरै कुराहरू आइरहेको पनि छ, केवाइसीमा पनि तपाईँले 90% त गरिसक्नु भएको छ होइन। यो मिनी एप डेभलपमेन्टमा हामी पनि युज गरिरहेको छौँ। भोलि खजुरीलाई नै चाहिन्छ कि हजुरहरूको
हामी सबैलाई चाहिएला नि।
सबैलाई छ।
एक्ज्याक्टली हाम्रो देउराली जनतालाई पनि यो छ नि, managing all this kind of pharmaceutical चिजहरूमा।
We might need that. We never know. And you have too many other strengths which you can collaborate.
Yeah. Of course.
Anyway, it's a very good
Congratulations.
Thank you, thank you very much, sir.
offer to you, Hamalji.
Thank you, sir. Much.
We are always there for you
Thank
Yeah.
होइन, one at a time. I think is a wonderful offer. किन कुनै पनि चिज टेस्ट नगरिकन राम्रो इन्ट्रेस्ट छ, राम्रो क्यापेबिलिटी छ, यहाँ चाहिँ यो कन्फिडेन्ट र कम्पिटेन्स सँगै आइरहेको छ र कोलाबोरेटिभ हातहरू पनि सँगै भएकोले I think is a wonderful platform.
True.
त्यसै कारणले पनि keep it up, let's take it forward. तपाईँले जे क्रिएट गर्नु खोज्नु भएको छ भने we are very excited as well. With that we wish you all the best. Once again, thank you very much.
you much.
Great.
Thank you, sir.
Thank you, thank you सबैजनालाई एकदमै
Great.
Thank you.
धन्यवाद।
Good.
At least
टुङ्गाइदिउँ अब यसलाई त होइन?
है त,
one big partner भयो।
Yeah.
हो नि।
जसरी चीनमा विच्याटले डिजिटल क्रान्ति ल्यायो, त्यसरी नै नेपालीहरूमाझ सहज डिजिटल पहुँच स्थापित गर्ने लक्ष्य लिएका धिरेन र उनको टिमको ऊर्जा, व्यावसायिक आइडिया र सफलताको सम्भावनाबारे आज हामीले थाहा पायौँ। नतिजा कस्तो आउँछ त्यो त समयले देखाउने नै छ, तर उज्जवल भविष्यका लागि परदेशी नै पर्छ भन्ने भाष्य चिर्ने लक्ष्यमा अडिग उनी जस्ता युवाहरूको आँट र अठोटलाई भने मान्नै पर्छ। हवस् त, आइडिया स्टुडियोको आजको एपिसोड पनि यहीँ सकिन्छ। तपाईँका प्रत्येक पल सुखद रहुन्। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।